Subscribe to our channel.
Hello, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा वुड अथवा टिम्बरको बारेमा जति पनि क्वेश्चन सोधिएको क्वेश्चनहरू छ र जति पनि क्वेश्चन एराइज हुन सक्छ लोकसेवा र प्रदेश लोकसेवामा बिल्डिङ कन्स्ट्रक्सन मेटेरियलबाट, टिम्बर र वुडको च्याप्टरबाट सबै क्वेश्चन यो भिडियोमा डिस्कस गर्नेछु। तपाईहरू भिडियो लास्टसम्म हेर्नुहोला। धेरै नै इम्पोर्टेन्ट क्वेश्चनहरूको कलेक्सन लिएर उपस्थित भएको छु। आजको विषयवस्तु स्टार्ट गर्न गइरहेछु। विषयवस्तुको पहिलो नम्बर क्वेश्चनमा के छ? The artificial seasoning of timber may एमा छ रिड्युस मोइस्चर, बीमा छ मेक लाइट एन्ड स्ट्रङ, सीमा छ रिमुभ मोइस्चर, डीमा छ मेक फायर रेसिस्टेन्ट। हुन त टिम्बरको जुन सिजनिङ प्रोपर्टी छ, सिजनिङ यो सबैको कारणले गर्छ, तर आर्टिफिसियल सिजनिङले के काम गर्छ त? रिड्युस मोइस्चर गर्ने काम गर्छ, रिमुभ मोइस्चर गर्ने काम गर्छ, पुरै टोटली रिमुभ गर्ने काम गर्छ। यदि त्यो रिमुभ गरिएन भने वार्पिङ, क्र्याक, वार्पिङहरू हुने चान्सेस हुन्छ। त्यही भएर यो काम चाहिँ गरिहाल्नुपर्छ। जुन आर्टिफिसियल सिजनिङ छ, वार्प, क्र्याक एन्ड श्रिङ्क हुने चान्सेसबाट बचाउनको लागि आर्टिफिसियल सिजनिङ गर्नुपर्छ। र अर्को नम्बर क्वेश्चनमा के छ? 295मा, which one of the following does not belongs to endogenous tree? Endogenous tree यसबाट कुन होइन त? इन्डोजेनियस ट्रीमा तपाईको पाल्म, ब्याम्बो, कोकोनट, केन योहरू तपाईको इन्डोजेनियस ट्रीमा आउँछ। बाँकी इक्जोजेनियस पनि बुझिराख्नु, ग्रोथ आउटवार्ड हुन्छ, जसको चाहिँ डियोडार, चिर, टिक, साल, सिसम योहरू चाहिँ इक्जोजेनियसमा पर्छ। त्यही भएर यसबाट कुन चाहिँ होइन इन्डोजेनियस त? इन्डोजेनियसमा पाल्म आइसक्यो, कोकोनट, ब्याम्बो आइसक्यो, कोकोनट, केन यो सबै इन्डोजेनियस ट्री हो। यो चाहिँ टिक मात्रै यसमा होइन इन्डोजेनियस ट्री, त्यही भएर यसमा चाहिँ 296 को सीमा लगाउनु पर्छ। अब क्वेश्चन नम्बर 296मा जाउँ। 295 को सी भयो। अब क्वेश्चन नम्बर 296मा जाउँ। Which of the following does not belongs to exogenous? अहिले नै भनेको थिएँ, इक्जोजेनियसमा तपाईको सिसम पर्छ, टिक पर्छ, साल पर्छ, तर यसमा कोकोनट पर्दैन, जुन कि इक्जोजेनियस ट्री होइन। इक्जोजेनियसमा कोकोनट मात्रै पर्दैन, यो सबै इक्जोजेनियस हो, सिसम, टिक, साल। अब क्वेश्चन नम्बर 297मा जाउँ। 297मा के छ? The solution of salt from the soil absorbed by the tree which becomes a viscous solution due to the loss of moisture and action of carbon dioxide is known as, and action of carbon dioxide is known as, एमा छ पिथ, बीमा छ क्याबियम, सीमा छ बार्क अनि डीमा छ स्याप। त 297 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, the solution of salt from the soil absorbed by the tree which becomes a viscous solution due to the loss of moisture and action of carbon dioxide is known as cambium. यो क्याबियम लेयर पनि हुन्छ एउटा चाहिँ, जुन कि आउटर बार्क पछि चाहिँ एउटा क्याबियम लेयर आउँछ, आउटर बार्क पछि चाहिँ एउटा क्याबियम लेयर आउँछ, त्यो पनि बुझ्नुहोला। आउटर बार्क र स्यापवुडको बिचमा चाहिँ एउटा चाहिँ क्याबियम लेयर हुन्छ, त्यो पनि बुझ्नुहोला। अब क्वेश्चन नम्बर 298मा के छ? The age of tree can be judged by, age of tree कसरी पत्ता लगाइन्छ त? यो धेरै पटक सोधेको क्वेश्चन हो। एमा छ the height, the diameter, सीमा छ एनुअल रिङ अनि डीमा छ पिथ। त यसको चाहिँ सही उत्तर सी हुन्छ, एनुअल रिङबाट चाहिँ एज अफ ट्री पत्ता लगाइन्छ। अब क्वेश्चन नम्बर 299मा के छ? The number of annular ring is a log of 30, then life of timber is कति हुन्छ? Annual ring in a log of 30 दिएको छ भने, नम्बर अफ एनुअल रिङ यदि 30 दिएको छ भने लाइफ अफ टिम्बर कति हुन्छ त? 299 को चाहिँ सही उत्तर हुन्छ तपाईको 30 इयर। जतिवटा नम्बर अफ एनुलर रिङ हुन्छ रुखमा त्यति इयर चाहिँ लाइफ अफ टिम्बर हुन्छ। अब क्वेश्चन नम्बर 300मा के छ? The layer between the bark of the tree and the sapwood. Layer between the bark of a tree, outer bark of a tree चाहिँ दिएको छैन, तर बार्क अफ अ ट्री सबभन्दा बाहिरपट्टि यो जस्तो कि लेयर छ नि, यो सबै यो चाहिँ दुईवटा भयो, यो चाहिँ आउटर बार्क र इनर बार्क हो। यसमा यो चाहिँ आउटर बार्क र यो चाहिँ inner bark. The bark of a tree and the sap Sap wood which is not yet converted into wood. Sap wood भनेको चाहिँ अघि भनेकै थिएँ, क्याबियम लेयर यसपछि आउँछ तपाईँको र त्यसपछि चाहिँ स्याप वुडको चाहिँ लेयर आउँछ स्याप वुडको। त स्याप वुड र त्यसपछि स्याप वुड र आउटर बार्क यानि कि बार्क र स्याप वुडको बिचको चाहिँ लेयरलाई के भनिन्छ त? 300को चाहिँ सही उत्तर हुन्छ तपाईँको सी नै हुन्छ। 300को सही उत्तर होइन, क्याबियम लेयर हुन्छ, बी हुन्छ। यसको चाहिँ सही उत्तर बी हुन्छ, क्याबियम लेयर। अघि हामीहरू डिस्कस गरिसकेका थियौँ। वुडको यो जुन एउटा चार्ट छ, तपाईँहरू याद गर्नुहोला, सबै बुकमा यो दिएकै होला, योबाट क्वेसन आउने चान्सेस हुन्छ। र बार्क र स्यापवुडको बिचमा चाहिँ क्याबियम लेयर हुन्छ, त्यो पनि याद राख्नुहोला। अब क्वेसन नम्बर 301मा के छ त? 301मा रहेको छ तपाईँको which of the following is not a hardwood? Hardwood यसबाट चाहिँ कुन होइन भनेर सोधेको छ। यसबाट सजिलै क्वेसन छ। एमा छ डियोडर, बीमा छ साल, सीमा छ टिक, डीमा छ ओक। त यसको चाहिँ सही उत्तर चाहिँ कुन हुन्छ? 301को डियोडर चाहिँ हार्डवुड होइन, बाँकी साल त हार्डवुड हो, टिक पनि हार्डवुड हो, ओक पनि हार्डवुड हो। अब क्वेसन नम्बर 302मा के छ? Which of the following is not a softwood? Softwood यसबाट कुन चाहिँ होइन? यसमा सबैभन्दा हार्डवुड यो सिसम दिएको छ, त्यही भएर यो बाँकी वालनट, काइल, डियोडर यो सबै सफ्टवुड हो, तर यो चाहिँ सिसम होइन। अब क्वेसन नम्बर 303मा के छ? When the timber is attacked by fungus and reduced to powder, it is called. त्यस्तोलाई के भन्छ त? एमा छ वेट रट, बीमा छ ड्राई रट, सीमा छ ड्रक्सिनेस, डीमा छ डोटिनेस। त 303को चाहिँ सही उत्तर हुन्छ ड्राई रट। त्यस्तो चाहिँ डिफेक्ट जुन टिम्बरमा आउँछ त्यसलाई चाहिँ ड्राई रट भन्छ। तर 304मा के छ? In dry rot wooden material defect cause due to, के को कारणले वुडेन मेटेरियलको डिफेक्ट हुन्छ? एमा छ एन्ट, बीमा छ फङ्गस, सीमा छ वेदर, डीमा छ नन अफ the above. त 304को सही उत्तर हुन्छ फङ्गसको कारणले चाहिँ इन ड्राई रोटमा वुडेन मेटेरियल डिफेक्ट के को कारणले हुन्छ त? फङ्गसको कारणले। अब क्वेसन नम्बर 305मा के छ? Which of the following wood has the maximum resistance to white ant? White एन्टको लागि म्याक्सिमम रेसिस्ट्यान्ट चाहिँ सबभन्दा बढी रेसिस्ट्यान्ट कसले चाहिँ गर्न सक्छ, कुन वुडले? एमा छ डियोडर, बीमा छ साल, सीमा छ वालनट, डीमा छ टिक। त 305को चाहिँ सही उत्तर हुन्छ तपाईँको यसमा टिकमा लगाउनु होला। यो चाहिँ maximum resistant to white ant हुन्छ, सालभन्दा पनि बढी टिकमा हुन्छ। अब क्वेसन नम्बर 306मा के छ? Creosote oil is used to preserve the wood from, एमा छ रोट एन्ड व्हाइट एन्ट, बीमा छ फायर हेजार्ड, अनि सीमा छ क्र्याकिङ, डीमा छ नन अफ the above. त 306को चाहिँ सही उत्तर कुन हुन्छ? 306को rot and white ant. Creosote oil is used to preserve the wood from rot and white ant. अब क्वेसन नम्बर 307मा के छ? Timber can be made reasonably fire resistant. एमा छ by soaking it in ammonium sulphate, बीमा छ बाई एप्लाइङ टार पेन्ट, अनि सीमा छ by pumping creosote oil into timber under high pressure, अनि डीमा छ नन अफ the above. 307को चाहिँ सही उत्तर कुन हुन्छ? 307को सही उत्तर ए हुन्छ, by soaking it in ammonium sulphate, जसको कारणले टिम्बरलाई चाहिँ रिजनेबली फायर रेसिस्ट्यान्ट बनाउन सक्नुहुन्छ तपाईँहरू by soaking it in ammonium sulphate. अब क्वेसन नम्बर 308मा के छ? The main purpose of seasoning is, सिजनिङको main purpose के हो त? एमा छ to make the timber fire resistant, बीमा छ to remove the moisture from the timber at uniform rate, सीमा छ to make the timber waterproof, डीमा छ नन अफ the above. त 308को चाहिँ सही उत्तर हुन्छ to remove the moisture from timber at uniform rate. सिजनिङको main purpose नै मोइस्चर रिमुभ गर्ने हो। अब क्वेसन नम्बर 309मा के छ? Which one is false? Seasoning is done to control moisture, बीमा छ sal wood is used to for ornamental purpose, सीमा छ sap is suck in spring by rot of the tree. त यो सबै गल्ती नै छ। 309को चाहिँ गल्ती भनेको छ हैन। Sal wood is used for ornamental work, यो बी चाहिँ गलत छ यसको। 309को बी चाहिँ गलत छ। Which one is false भनेको छ। तर साल seasoning is done to control moisture, कन्ट्रोलको लागि सिजनिङ गर्छ, त्यो त ठिक छ। Sap is sucked in spring by rot of the tree, त यसको चाहिँ फल्स मात्रै सोधेको छ, त बी हुने भयो। अब क्वेसन नम्बर 310मा के छ? The seasoning of timber, seasoning of timber किन गरिन्छ त? एमा छ makes the timber light, strong and stable, बीमा छ prevent warping, cracking, shrinkage in timber, अनि सीमा छ make timber resistant to delay by fungus, decay by fungus, termites etc and resistant to electricity। यसमा चाहिँ सही उत्तर डी हुन्छ, अल अफ the above. अब क्वेसन नम्बर 311मा के छ? Which of the following statement is correct? एमा छ kiln seasoned timber is stronger than the natural seasoned timber। त यसको चाहिँ सही उत्तर नोट करेक्ट भनेको छ। त नेचुरल सबभन्दा राम्रो हुन्छ, किल्नबाट त्यति राम्रो हुँदैन। त्यही भएर फर्स्ट नम्बरमै फल्स भइसक्यो, नोट करेक्ट भनेको छ। नेचुरल सिजन सबभन्दा बेस्ट हुन्छ र त्यो स्ट्रङ्गर पनि हुन्छ। यति कुरा याद राख्नुहोला। र moisture content in timber can be reduce to any desired level in kiln सिजनिङमा। अनि kiln seasoning is quicker than natural seasoning हुन्छ र kiln seasoning require less stacking space but more expensive than the natural seasoning हुन्छ। अब क्वेसन नम्बर 312मा के छ? In well seasoned timber the moisture content will be in the range of, well seasoned टिम्बरमा चाहिँ मोइस्चर कन्टेन्ट कति पर्सेन्ट हुन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ 10देखि 12%। अब क्वेसन नम्बर 313मा के छ? Most economical method of sawing wood is, most economical method of sawing wood is, एमा छ रेडियल सइङ, बीमा छ टेन्जेन्सियल सइङ, सीमा छ क्वार्टर सइङ अनि डीमा छ फ्ल्याट सइङ। त 313को चाहिँ सही उत्तर हुन्छ तपाईँको D, flat sawing। Most economical method of sawing wood is flat sawing। अब क्वेसन नम्बर 314मा के छ? A thin sheet of wood sliced from a log of wood is called, एमा छ प्लाइवुड, बीमा छ ल्यामिनेटेड बोर्ड, सीमा छ भिनिर अनि डीमा छ नन अफ the above. त 314को चाहिँ सही उत्तर हुन्छ veneer। A thin sheet of wood sliced from a log of wood is called veneer। अब क्वेसन नम्बर 315मा के छ? The number of veneer glued under pressure in a plywood must be, एमा छ प्राइम नम्बर, बीमा छ कम्पोजिट नम्बर, सीमा छ इभन नम्बर, डीमा छ ओड नम्बर। 315को चाहिँ सही उत्तर कुन हुन्छ? 315को सही उत्तर ओड नम्बर हुन्छ। अब क्वेसन नम्बर 316मा के छ? The curved swelling from the growth of layer or wound left after branch are cut off in a irregular manner are known as, एमा छ नोट्स, बीमा छ रिन्डगल अनि डी सीमा छ बर्ल अनि डीमा छ नन अफ the above. त 316को चाहिँ सही उत्तर हुन्छ wrinkle। After cutting the tree, branches cut off tree irregular manner र वुन्ड लेफ्ट हुन्छ, जसलाई चाहिँ रिन्डगल भन्छ। अब क्वेसन नम्बर 317मा के छ? The defect in wood due to hardening is, the defect in wood due to hardening is, एमा छ नोट्स, बीमा छ रिन्डगेल, सीमा छ बर्ल, डीमा छ नन अफ the above. त 317को चाहिँ सही उत्तर हुन्छ C, burl। The defect in wood due to hardening is burl यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 318मा के छ? The defect caused by the shrinkage of timber is, shrinkage of टिम्बरको कारणले कुन डिफेक्ट हुन्छ त? एमा छ क्रोक अनि बीमा छ कौ एन्ड बाउ अनि डीमा छ ट्विस्ट, डीमा छ अल अफ the above. त डिफेक्ट काज्ड बाई श्रिङ्केजको कारणले चाहिँ कुन डिफेक्ट हुन्छ त? यो सबै डिफेक्ट हुन्छ, डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 319मा के छ? नोट्स इन टिम्बर are, एमा छ defects caused by crossing fiber, बीमा छ split radiating from the center, सीमा छ स्पिकल्ड स्ट्रेन्स अनि डीमा छ signs of branch cut off। त 319को चाहिँ सही उत्तर हुन्छ D, signs of branch cut off। Knots in a timber is signs of, एउटा चाहिँ साइन मात्रै हुन्छ जसको चाहिँ ब्रान्च कटको सिम्बल हुन्छ, त्यो चाहिँ नोट्स इन टिम्बर हो। अब क्वेसन नम्बर 320मा छ impregnating of timber is done to increase, एमा छ फायर रेसिस्ट्यान्स अफ टिम्बर, बीमा छ सिजनिङ अफ टिम्बर, सीमा छ वेट अफ टिम्बर, डीमा छ नन अफ the above. त इम्प्रिग्नेटिङ अफ टिम्बर किन गरिन्छ त? 320को चाहिँ सही उत्तर हुन्छ फायर रेसिस्ट्यान्ट अफ टिम्बर बनाउनको लागि इम्प्रिग्नेटिङ अफ टिम्बर गरिन्छ। हस् त साथीहरू, भिडियो लम्बै भयो, त्यही भएर अब नेक्स्ट भिडियोमा टिम्बरको सबै क्वेसन आउनेछ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ भिजिट गरेर, हाम्रो च्यानलमा भिजिट गरेर तपाईँहरू सबै चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ। 180 भन्दा प्लस भिडियोहरू लोकसेवा रिलेटेड, एसिस्ट्यान्ट सब-इन्जिनियर, सब-इन्जिनियर र सिभिल इन्जिनियरको बारेमा अपलोड भइसकेको छ। तपाईँहरू एमसिक्यूहरू रिभिजन गर्न सक्नुहुन्छ। हस् त साथीहरू, धन्यवाद।
Subscribe to our channel 24 Hour